पोखरा घुम्ने भनेको होइन, पोखरा घुम्नु गइहाल्छ, आउनुहोस् छिटो।
के रे, के रे, के रे?
होइन।
एनसेल मन पर्दैन, त्यस भए एनटिसी पोस्टपेड मन पर्छ क्या हो? बोल्न सोल्न आउँदैन। बाउ चाहिँ मिस्टर रामकृष्ण, छोरा चाहिँ मिस्टर ग्वाच। नाम त सही।
मरिसा भने त्यो के हुन्छ थाहा छ तँलाई? त्यो मरिसा भने त्यो पानी पर्छ, त्यो पानी पर्छ, घाम लाग्यो भने पनि पानी पर्छ, दिउँसो त्यो अँध्यारो हुन्छ। त्यो 72 सालको त्यो भूकम्प पनि मरिसाएर त्यो आएको। हात्तीको माथि चिक्का सपिरती है बाबु राजा मती चा। त्यो बाउको टोपी।
अझ, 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 भर्टा भर जे पायो त्यो बोलेको, छु छु धैला छ, हाँ? छु छु धैला। अन जिम किजायोपट्टि लुगा लाएर अझ के के भन्छ, के के भन्छ। त्यो तिम्रो बाउलाको सबै उसको नाममा छ। अझ छु छु धैला छ।
छि, छि। केटाहरूले पनि म पैसा दिन्छ, केटीहरूले त दिन्छ, आपद परेर आउँछ, तिमीहरू आपदै परेको होइन। जा।
ए बा, ए बा, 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 खै छैन नि कहाँ बुढो बा, कता जानुभयो?
बा यहाँ छ नि, के हो?
नमस्कार बा।
ए।
बा।
हजुर।
मैले हजुरलाई गाउँबाट थोरै कोसेली ल्याइदिएको छु, मार्सी धानको चामल।
अनि त्यो घिउ ल्याएन?
हतार भयो, बुढी हस्पिटल छ, घिउ ल्याउनु चाहिँ भ्याइएन।
ल, त्यो गुन्द्रुक ल्याएन? हे मरा।
गुन्द्रुक बनाउने बुढी त बिमारी भयो बा, कहाँबाट ल्याउनु?
ल मरा, छिटो भित्र राखिदे। जाऊ, जाऊ।
बुवासँग एउटा कुरा थियो।
ल मरा, के कुरा? ल भन्नु।
बुढी हस्पिटलमा थियो, मलाई 10,000 जति साबटी ल्याउनुहोस् न भनेर आएको।
ल, ल, बस्दै गर्नु मरा।
ल हस्। खै, बुढाले पैसा दिने हो कि नदिने हो? केटाहरू बसिरहेका छन् तास खेल्न, फेरि यतिखेर फोन आइपुग्छ है तेरिका। हेलो, ल ल, म यहाँ ब्याङ्कमा छु, लाइन बसिरहेको छु, पैसा लिएर आइहाल्छु नि म। ल ल, पैसा आइपुग्यो। आहा।
ए बाबु, कति पैसा चाहिन्छ तिमीलाई?
अहिले ल 10,000 बा, फेरि चाहियो भने लिन आउँछु, हस्पिटलबाट फोन आइछ। औषधि किन्न हतार भइसक्यो बा।
ल, ल, ल। मरा, पक्का, म टोइलेट गएर आउँछु के?
कस्तो बुढा रहेछन्, दिएको पैसा नि खल्तीमा हालेर रहेछन्। बा, हतार हो।
मरा, जा, जा, तेरो बुढी ठिक भयो भने पठाइदेऊ, 20,000 पठाइदिन्छु।
खेतालको बुढा होला, दिइसके पैसा नदिकन।
छि, छि, छि। केटाहरूले पनि म पैसा दिन्छ, केटीहरूले त दिन्छ, आपद परेर आउँछ, तिमीहरू आपदै परेको होइन। जा।
राजा माथिको माथि चिक्का सपिरती है बाबु राजा मती चा। त्यो बाउको टोपी कहाँबाट यहाँ आयो? हँ? त्यो सानो ममले यसलाई पिट्यो कि क्या हो? त्यो पनि फालेर हिँडेछु ल। का, का, बाला, बाला। अब त हिरोको जस्तो लुगा पनि लायो, हँ? ज्याकेट भए, यो हुक्स लायो, जिन्स प्यान्ट, अरे वाह, टोपी पनि लायो। अब त गर्लफ्रेन्डले त अब पछि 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 लागेर यो ग्वाचे चालाई मन परिहाल्छ नि। तर देवा, देवा मरु। यो बा, बा, यो बा, यो बा। कहाँ बोल्छ त्यो? त्यो गर्लफ्रेन्ड चाहिँ भित्र बस्यो होला, त्यही गर्लफ्रेन्डले टोपी फालेको हुनुपर्छ यो। मलाई थाहा छैन भने होला।
को? छि, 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 छि। को यो? तिमी पनि पैसा माग्न आयो क्या हो?
साटो नि साटो, नचिन्नु नजान्नु।
ख ख ढिबा माग्न आएको, त्यो पैसा दिनुपर्छ भनेर अब छोरो पनि चिन्नु छोड्यो, छोरो फेरि ह्यान्डसम भएको छ, देख्यो? ल त्यो साथीले ल त्यो असनमा गएर त्यो ज्याकेट पनि किनिदियो, यो हुक्स किनिदियो, यो चाहिँ त्यो फेटा भन्छ कि के भन्छ त्यो पनि किनिदियो होइन। अनि फेरि त्यो बाउले फालेको टोपी पनि लायो।
ल मर, यो टोपी कहाँबाट पाएको? हाँ, छि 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 छि
छि छि छि छि छु छि छि छि। टोपी कसले फालेर ल्यायो? त्यो गर्लफ्रेन्ड फाल्यो कि त्यो मम्मीले, त्यो कान्छो मम्मीले फाल्यो कि कुट्यो?
छि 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 छि। कुरोको टोपीले?
दिन्छु बुढा टोपी, पहिला ढेबा ल्याऊ अनि मात्र दिन्छु टोपी।
ल ल मर, म पैसा दिने भयो, टोपी ल्याऊ।
कहाँ कहाँ बाले कुरो बुझ्छ। ल त्यो मेरो बाला कस्तो राम्रो देख्छ टोपी।
ल,
कहाँ कहाँ कहाँ
त्यही भएर त छोरा भनेको, छोरा मरा घोरा, छोरी मरी छोरा पाएर हर्कमान, ठुलो भएर हर्कमान।
बा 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 ए बा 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 आशा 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 बा बा ललिपप त्यो छ नि बा, त्यो आज छोरा ह्यान्डसम भएको छ, हिरो। त्यो हिरो भएको छ, त्यो गर्लफ्रेन्डलाई भेट्न जाने यहाँ त्यो ढेबा ढेबा
म दिने दिने।
कहाँ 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 बाउले ललिपप दियो। बाले पैसा दिन्छ, बाले पैसा दिन्छ, बाले पैसा दिन्छ, ढेबा बी ढेबा बी गर्लफ्रेन्ड भेट्न जाने हो भने हो।
किन उफ्रे बाउलाई जसरी?
हेत्तेरी, म त त्यो कल्पनामा डुबेछ भाइ।
मलाई किन फोन गरे?
क्या तिमीले मलाई चिनेन कि क्या हो? जे रामकृष्ण क्या छोरा, छोरा रामकृष्णको छोरा, तिमीले मलाई भनेको होइन त्यो कालीमाटीमा त्यो भारी बोक्ने जस्तो लुगा लगायो भनेर। ल हेर आज कस्तो ह्यान्डसम, सबै त्यो इन्द्रचोकको त्यो फेन्सी बार ल्याएको भाइ। ल हेर्नु ल, अह ल अब तिम्रो म त्यो डेटिङ जानु भनेर बोलाएको हो क्या?
हो रहेछ, हो रहेछ, त्यो लुगा त मैले पशुपतिको खोला फ्याला देखाएको थिएँ, कहिले चाहिँ धोरा लाउनु भयो?
जितो तिमीले मलाई त्यो बेइज्जत गरेको, बेइज्जत गरेको। जी रामकृष्ण साउ क्या चिनेको छैन तिमीले मलाई? म त्यस्तो लुगा लाउने मान्छे हो? के भनेको तिमीले? तिम्रो जस्तो गर्लफ्रेन्ड त यो लुगा लगाएपछि कति घुमाउँछ घुमाउँछ, के सोचेको? तिम्रो भाग्यमा छैन? तिमी त रामकृष्णको बुहारी हुन पाउँछ त, त्यो मिस्टर गुवासको त्यो मिसेस हुन पाउँछ, के सोचेको? तिम्रो त्यो छैन छैन। त्यसरी मलाई एन्सेल गरेको त्यो मन पर्दैन, मन पर्दैन, बुझ्यौ?
एनसेल मन पर्दैन? त्यसो भए एनटिसी पोस्टपेड मनपर्छ क्या हो? बोल्न सोल्न आउँदैन। बाउ चाहिँ मिस्टर रामकृष्ण, छोरा चाहिँ मिस्टर ग्वाच, नाम त सही राखे रहेछ।
धेरै त्यो गरेर त्यो नजिस्का है, नजिस्का मलाई, त्यो मलाई मन पर्दैन। म रिसायो भने त्यो के हुन्छ थाहा छ तँलाई? त्यो म रिसायो भने त्यो पानी पर्छ, त्यो पानी पर्छ, घाम लाग्यो भने पनि पानी पर्छ, दिउँसो त्यो अँध्यारो हुन्छ। त्यो 72 सालको त्यो भूकम्प पनि म रिसाएर त्यो आएको थाहा छ कि छैन तँलाई?
हो रहेछ, हो रहेछ, तिमी नै रिसाएर 72 सालको भुइँचालो पनि गएको रहेछ, अस्ति भर्खर कोरोना आएको थियो नि त्यो पनि तिमी नै रिसाएर होला। हो रहेछ।
त्यो मलाई धेरै पारो नटटाउ है, मात्र यो भनिदियो ल, तिमी मसँग डेटिङ जाने कि नजाने? हँ, त्यो यस अर नो, जुला कि मजुला? ल का भन्।
दुनियाँ हँसाउनु छैन मलाई, जान्न म।
साँच्चै रिसाएको के हो त्यो गर्लफ्रेन्ड त? ए आशा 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 आशा
होइन, कसलाई आसे भनेको? सुइत आसे त यो।
मा, त्यो मैले त्यो दिउँसै सपना देख्न थाल्यो भने आजभोलि त्यो आँखा बन्द नभए नि त्यो सपना आउँछ है।
आँखा बन्द भए पनि सपना आउँछ। त्यो गर्लफ्रेन्ड आयो, म त्यो हिरो जस्तो यसो गर्यो यसो गर्यो, त्यो गर्लफ्रेन्ड पनि आयो, नाच्यो डान्स गर्यो है। अनि त्यसले मलाई त्यो के के भनेर ल्यायो। ल त्यो अस्ति मैले त्यो लुगा नराम्रो छ भने त्यसले होइन, अनि मैले चाहिँ त्यो साथीसँग त्यो असनमा गएर त्यो लुगा ल्याएँ। ल यो लुगा ल्यायो, कस्तो ल्यायो, ल त्यसले त मलाई कस्तो भनेर थाहा छ, त्यो पशुपतिमा फालेको लुगा ल्यायो भन्छ। ल त्यसले मलाई त्यस्तो भने ल त
तिमीलाई मैले 200 रुपियाँ दिएर हातमा झोला बोकाएर मेरो माइती लगेको होइन तिमीलाई, अनि फेरि मेरै भाइको लुगा चोरेर यसरी लगाइरहेछ, छुताल्छौ क्या थाहा छ?
त्यो मलाई धेरै आरोप नलौ है। त्यो मा तिम्रो भाइको नाम लेखेको छ, तिम्रो भाइले मात्र यस्तो लुगा लाउँछ? त्यो साथीले मलाई त्यो असनमा लिएर गएर त्यो फेन्सीमा किनेको, त्यसै मलाई आरोप लाउँछ। ल
किन्छ त्यहाँ असनबाट, मेरो भाइ आएर बेसरी कुर्छ अनि थाहा पाउँछ। कस्तो खालको बच्चा होला, गयोमा मजा थो। भन न तेरै बाउलाई, त्यहाँ मिस्टर रामकृष्ण होइन तेरो बाउ साउ भन्दै हिँड्छ, खै लुगा पनि किनिदिन सक्दैन तेरो छोरालाई। भन न त्यहाँ जाऊ गएर भन, जाउँ छिमबिदौ न धाउँ।
किन्छ मेरो बाउले, मेरो बाउको सम्पत्ति सबै तिमी खान्छ। त्यो बाउले किन्ने भए पनि नकिन नकिन भन्छ, मलाई थाहा छैन। तिमीले सबै त्यो तिमीले हो यो।
के रे के रे के रे, अझ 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 बटा जे पाइ त्यो बोलेको छुचु धैला छ, हाँ छुचु धैला। अनि जिम किजायोपट्टि लुगा लाएर अझ के के भन्छ के के भन्छ, तिम्रो बाउलाको सबै उसको नाममा छ, अझ छुचु धैला छ, हाँ?
यमा यमा जितना यङ्के ढाइमा, जितना यङ्के ढाइमा। त्यो बाउले त्यो सानो मम्मीले आयो, त्यो मेरो मा भएको भए त्यो मम्मीले यस्तो हेला गर्थ्यो, लुगा पनि लाउनु दिँदैन, मलाई कुर्छ, घेवा पनि बेमछ।
हेलो, ए छिला आउनु हो न तपाईँ। ए भाडाको कुरो नगर्नु, भाडा पर्दैन, आउनुहोस् तपाईँ कुरोको। ए छि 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 झाछ। ल ल ल, तिमी पोखरा घुम्ने भनेको होइन? पोखरा घुम्नु गइहाल्छ, आउनुहोस् छिटो। ए
के रे के रे के रे, छु धैयो तिम्रो बानी कहिले सुध्रिँदैन, बाउ पनि यस्तै छोरा पनि यस्तै, निम्म अठेका छिपी निम्म अठेका, कसलाई भाडा पर्दैन भनेको भन्नु त।
होइन,
ल्याउनु सबै केटीहरूलाई ल्याएर यही घरमा ल्याउनु, जि चाहिँ थाना वने म चाहिँ यो घर छोडेर जान्छु, सबै केटीहरूलाई यहीँ राख्नु, थने तैति जुला
छि छि छि, मैले त्यो केटीहरूको कुरै गरेको छैन। मैले त खुरु खुरु पैसा उठाएर ब्याङ्कमा ठपक्क राखिरहेको छु, मेरो छोराको लागि चाहिएको छ भनेर।
होइन, देऊ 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 सबै देऊ, यो भएको सबै सम्पत्ति तिम्रै छोरालाई देऊ मजालाई। अनि त्यहाँ के भयो अघि थाहा छ तपाईँलाई? सिउला नजा सुजुल।
ल मेरो छोरालाई किन दोष दिने? मेरो छोरालाई के गरेछ?
ए तिम्रो छोराले के गर्यो भनेको? अघि त्यहाँ उसलाई मैले मेरो माइती लगेको 200 रुपियाँ दिएर हातमा एउटा झोला पनि बोकाएर, अनि के गर्यो थाहा छ? त्यहाँ मेरो भाइको लुगा चोरेर लगाएर आएछ। अनि यो लुगा कहाँबाट आयो भन्दाखेरि मैले असनमा गएर किनेर आएको अरे, अझ उसको साथीसँग गएर किनेर आएको अरे। कम त झुटो खलाउला उहाँ, स्युला छिम्काएन, ए गयो झुटो झुटो खलासेको हो, कस्तो खालको होला, जस्तो बाउ त्यस्तै छोरा।
ल मेरो छोरालाई किन दोष दिनुपर्ने? असनबाट किनेर ल्याएको भन्छ मलाई।
पख आसे त्यहाँ मेरो भाइ आउँछ अनि थाहा हुन्छ असनबाट ल्याएको कि त्यहाँ घरबाट चोरेर ल्याएको। होइन, बाउलाई पनि केटी नै चाहिने, यो छोरालाई पनि केटी नै चाहिने, के हो तिमीहरू दुईजना गफी गर्ने छिपी यहाँ?
ल केटाहरूको मान्छे, केटालाई केटी नचाहे को चाहिन्छ त? ल छोराको बिहा पनि टाइम भइसक्यो, खोज्नु परेन? मलाई पनि चाहिन्छ, उसलाई पनि चाहिन्छ नि।
के रे के रे के रे, मलाई पनि चाहिन्छ उसलाई पनि चाहिन्छ, के भनेको छोरा दिन्छ?
ल ल ल छोरालाई भनेको भने छोराले त बिहा गर्ने हो क्या? छोराले बिहा गर्छ भने के?